तपाईले कहिले डिजिटल पेमेन्ट अवरुद्ध हुँदा समस्या भोग्नु भएको छ? पक्कै पनि कहिलेकाहीँ यस्तो समस्या भोगेको अनुभव हुन सक्छ। डिजिटल पेमेन्टले दैनिकी निकै सजिलो बनाइरहेको अवस्थामा सेवा अवरुद्ध हुँदा ग्राहकले त समस्या भोग्छन् नै, सेवा प्रदायकलाई पनि समस्या समाधान गर्न विभिन्न उपाय खोज्ने हतारो पर्छ। किन देखिन्छ डिजिटल भुक्तानी र कारोबारमा समस्या? सबैले बुझ्नुपर्ने कुरा हो यो। डिजिटल भुक्तानी र कारोबारको लागि झट्ट हेर्दा ब्याङ्क, भुक्तानी सेवा प्रदायक, वालेट र भुक्तानी सेवा सञ्चालन कम्पनीहरू मात्रै मुख्य भूमिकामा देखिन्छन्, तर त्यसको पछाडि धेरै सिस्टम र सेवा प्रदायक जोडिएका हुन्छन्। ब्याङ्क वा वालेटका सेवाहरू विद्युत, इन्टरनेट, टेलिफोन, सरकारी र सार्वजनिक निकायहरूका डेटा सेन्टर र अन्य थर्ड पार्टीसँग पनि जोडिएका हुन्छन्। यीमध्ये कुनै एउटामा समस्या आयो भने पुरै सिस्टम प्रभावित हुन सक्छ। कुनै सर्भिस विदेशमा पनि हुन सक्छ। नेपालमा सबै ठिकठाक हुँदाहुँदै उता समस्या आयो भने नेपालका सर्भिस समेत प्रभावित हुन सक्छन्। सेवा प्रदायकको आफ्नै सिस्टम ठिकठाक रहे पनि अरूको सिस्टमका कारण समाधानमा लामो समय लाग्न सक्छ। काठमाडौँ फिनटेकका संस्थापक सञ्जीव सुब्बासँग पनि यस्तै अनुभव छ।
हाम्रो आफ्नो भन्दा पनि थर्ड पार्टीहरूको र डिपेन्डेन्सीको रोलहरू थुप्रै आउँछ कि यसमा। सो त्यो डिपेन्डेन्सी मसँग थुप्रै त्यस्ता चाहिने उदाहरणहरू छन्। म काम गर्दाखेरि एकचोटि कस्तो इन्ट्रेस्टिङ इन्सिडेन्ट भयो भने 2022तिर, 22-23तिर कार्ड सिस्टम अवरुद्ध भयो। अवरुद्ध भएपछि किन भनेर चाहिँ नि हामीले कार्डको सिस्टम उहाँहरूलाई सोद्धाखेरि त्यो बुझ्दै जाँदाखेरि चाहिँ नि इन्टरनेटको फाइबर अप्टिक कुनै ठाउँमा कुनै मजदुरले चाहिँ त्यसमा चाहिँ नि अन्जानवश चाहिँ नि हानिदिनु भएको रहेछ। त्यसले गर्दाखेरि त्यो कार्डसँगको कम्युनिकेसन चाहिँ नि टोटल्ली बन्द भएर स्विच चाहिँ नि नन फङ्सनल भएको उदाहरण पनि हामीसँग छ, हैन। सो यसमा डिफ्रेन्ट पार्टीहरू हुन्छ, प्रविधिमा चाहिँ डिपेन्डेन्सिजहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो पनि एउटा कारण हो, ठुलो एउटा कारण त्यो पनि हो। अब बिसाइड्स that अब अरू पनि चाहिँ नि तपाईँका भनौँ न सर्भिस प्रोभाइडरको क्यापेसिटीको कुराहरू, उहाँहरूले चाहिँ पूर्वाधारमा गरेको लगानीहरू, हैन, जोखिम व्यवस्थापनमा गरेका लगानीहरू, नीतिहरूले पनि यसमा रोल चाहिँ खेल्छ।
डिजिटल भुक्तानी र कारोबार बढेसँगै सेवा दिने कम्पनीहरूबीच प्रतिस्पर्धा पनि बढेको छ। भरपर्दो सेवाको लागि ब्याङ्क तथा वित्तीय संस्था, भुक्तानी सेवा प्रदायक, वालेट र भुक्तानी सेवा सञ्चालकले साइबर सुरक्षा र सिस्टम अपग्रेड लगायतमा लगानी बढाइरहेका छन्। सुधार पनि भइरहेको छ। देखिएका समस्या तत्कालै समाधान गर्नको लागि धेरैजसो ब्याङ्कसँग बिजनेस कन्टिन्युटी प्लान हुन्छ, तर तेस्रो पक्ष थर्ड पार्टीमा निर्भरता भएकाले केही समस्या तुरुन्त समाधान गर्न सकिँदैन, किनभने त्यहाँ धेरै पक्षहरूको संलग्नता हुन्छ। ब्याङ्कहरूमा बीसीपी र डिजास्टर रिकभरी प्रणालीहरू, डिजास्टर रिकभरी फ्रेमवर्क छन्, तर सेवा पुनर्स्थापना गर्न लाग्ने समय विभिन्न कुरामा भर पर्छ। उदाहरणका लागि बीसीपी भए पनि नेपालको इन्टरनेट सेवा भारतमा धेरै निर्भर छ। यदि कुनै कारणले इन्टरनेट सेवा बन्द भयो भने सम्पूर्ण प्रणाली नै चल्न छोड्न सक्छ। यस्तो अवस्थामा ब्याङ्कको आफ्नै प्रणाली ठिक भए पनि तेस्रो पक्षको कारणले पुनर्स्थापना गर्न समय लाग्छ। साथै ब्याङ्कहरूले विभिन्न थर्ड पार्टी फिनटेक प्रोभाइडरसँग सहकार्य गर्छन्। ब्याङ्कहरूले यस्तो सहकार्य गर्नुको मुख्य कारण भनेको ग्राहकहरूलाई फाइनेन्सियल सर्भिसेसका विकल्पहरू उपलब्ध गराउनु हो। सिस्टम डाउन हुँदा ग्राहकहरूले कनेक्ट आइपिएस, वालेटहरू वा अन्य पिएसपीहरू जस्ता वैकल्पिक डिजिटल च्यानलहरू प्रयोग गर्नुपर्छ। ब्याङ्कहरूले डेबिट कार्ड जस्ता विकल्पहरू प्रदान गर्दै आएका छन्, जसको प्रयोग पिओएसमा वा एटिएमबाट नगद झिक्नका लागि गर्न सकिन्छ। यी वैकल्पिक च्यानलबारे सेवा प्रदायकले प्रयोगकर्ताहरूलाई निरन्तर जानकारी गराउनुपर्छ। अर्कोतर्फ नेपालमा डिजिटल ब्याङ्किङको प्रयोग जुन गतिमा बढिरहेको छ, हाम्रो पूर्वाधारले यो गतिलाई पूर्ण रूपमा साथ दिन सकिरहेको छैन। इन्टरनेटको गति, डेटा सेन्टरको क्षमता र साइबर सुरक्षा चुनौतीहरू छन्। यति हुँदा हुँदै पनि नेपालको फिनटेक र पेमेन्ट सिस्टम बलियो नै रहेकाले कहिलेकाहीँ आउने समस्यालाई लिएर निराश नहुन र हौसला दिन आग्रह गर्छन् काठमाडौँ फिनटेकका संस्थापक सञ्जीव सुब्बा।
कहिलेकाहीँ समस्या आउँछ, नआउने होइन। समस्या आउँदाखेरि यो सोल्युसन खत्तम हो, बिग्रेको हो, यस्तो काम लाग्दैन भन्ने मानसिकताबाट हामी चाँडै रियाक्ट गर्छौँ। त्योभन्दा पनि हामीले चाहिँ अहिले हौसला प्रदान गर्नुपर्ने अवस्था छ। यो क्षेत्रमा चाहिँ नि नेपाली कम्पनीहरूले गरेको, नेपाली ब्याङ्क वित्तीय क्षेत्रले दिएको सेवाहरू विश्वस्तरीय छन्, वर्ल्ड क्लास छन्। यसमा चाहिँ हामीले ढुक्क भएर प्रयोग गर्न सक्नुपर्छ। कहिलेकाहीँ समस्या आउँदाखेरि आत्तिनु हुँदैन। इन्डियाको त्यत्रो ठुलो चाहिँ नि ग्लोबल्ली सेलिब्रेटेड युपिआई जस्तो प्रोडक्टमा चाहिँ नि त्यत्रो आउटेजहरू बारम्बार आइरहेको छ। त्यत्रो टाइमको लागि 350 मिलियन जनताले प्रयोग गर्ने भुक्तानी प्रणाली अवरुद्ध हुनु भनेको इन्टायर इन्जिन चाहिँ नि इन्डियाको आर्थिक इन्जिन चाहिँ नि बेस लेभलको ठप्प भए जस्तै हो त्यो, होइन? त्यो लेभलको हामीसँग आउटेज, हामीसँग चाहिने वैकल्पिक भुक्तानी प्रणालीहरू थुप्रै छन्, होइन? एउटा एप काम गरेन भने वालेट छ, वालेट काम गरेन भने अर्को इन्टरफेस हामीसँग छ, होइन? सो त्यो हिसाबमा हामी त्यसमा धेरै नेपालले लगानी गरेको छ। हाम्रो क्षमता विश्व स्तरमै राम्रो छ। कहिलेकाहीँ आउटेज हुन्छ, नर्मल हो। तपाईँले क्राउड स्ट्राइक सुन्नुभयो होला, अमेरिका जस्तो देशमा क्राउड स्ट्राइकले चाहिँ नि कसरी चाहिँ नि हमला गर्यो र कसरी गयो भने त्यत्रो ठुलो ठुलो चाहिँ नि बिलियन बिलियन डलरको चाहिँ नि कम्पनीहरूमा पनि त्यो समस्या आउन सक्छ, होइन? त्यही भएर हामी उपभोक्ताले चाहिँ नि ठिक छ, सचेत गराउनुपर्छ, यसमा चाहिँ नि हामीले ध्यान आकर्षण गराइराख्नुपर्छ, यस्तो कुराहरूलाई उठाइराख्नुपर्छ, तर सकारात्मक रूपले हामीले सपोर्ट गर्दै चाहिँ नि यस्तो प्रविधिहरूको विकासको लागि चाहिँ नि एउटा उपभोक्ताको रूपमा हामीले दिनुपर्ने सकारात्मक टेवा पनि दिनुपर्छ जस्तो मलाई लाग्छ।
नेपालमा विभिन्न समयमा डिजिटल कारोबारमा समस्या आइरहन्छन्। भर्खरै नबिल ब्याङ्कको एम ब्याङ्क एपमा समस्या देखिएको थियो। 2081 सालको पुस 1 गते ई सेवाको कारोबारमा सेवाग्राहीले समस्या भोगे। पुस 11 गते त F1 सफ्टले बनाएका विभिन्न मोबाइल ब्याङ्किङमा समस्या देखियो। 2080 सालको साउन 1 गते एनआइसी एसिया ब्याङ्कको एप डाउन हुँदा कारोबार ठप्प भयो। 2078 सालको मङ्सिरमा नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम प्रणाली नेप्सको सिस्टममा समस्या आउँदा नेप्सका सदस्य ब्याङ्कका लाखौं प्रयोगकर्ताले एटिएमबाट कारोबार गर्न पाएनन्। नेपालको डिजिटल कारोबारमा मात्रै नभई विश्वभर नै यस्तो समस्या देखिने गरेको छ। उदाहरणको लागि 22 अप्रेल 2025मा कमनवेल्थ ब्याङ्क अफ अस्ट्रेलिया CBA को ब्याङ्किङ प्रणाली 3 घण्टासम्म बन्द भयो। ब्याङ्कले माफी माग्यो र धैर्यताका लागि ग्राहकलाई धन्यवाद दियो। त्यसै हप्ता CBAले केही प्रयोगकर्ताहरूको खाता आकस्मिक रूपमा बन्द गर्दा पनि विवाद र गुनासो बढेको थियो। अप्रेल तेस्रो साता नै 35 करोड युजर रहेको भारतको UPIमा समस्या आएर सेवा ठप्प थियो। विश्वभर नै सेवा र सञ्जाल रहेका फेसबुक, युट्युब जस्ता विश्व प्रसिद्ध कम्पनीमा पनि कहिलेकाहीँ समस्या आउने गरेको छ। तर सकभर युजरले गुनासो गर्नै नपर्ने गरी सेवा दिनुपर्छ भन्छन् डिजिटल ब्याङ्किङ क्षेत्रका जानकार रोबिन कुमार नेपाल।
युजरले त सेवा लिने हो। अब कुन ब्याङ्कको एपमा के प्रब्लम आयो भन्ने कुरो युजरलाई थाहा हुँदैन, त्यो थाहा हुन जरुरी पनि छैन। युजरले युज गर्न 24/7 पाउनुपर्छ भनेर भनेका छौँ हामीले, होइन, पाउनै पर्यो। अब त्यो प्रब्लम आएको कुनै ब्याङ्कको कारणले नहुन पनि सक्छ, अरू सर्भिस प्रोभाइडरको कारणले हुनसक्छ, होइन। त्यो चाहिँ डिग आउट गर्नुपर्छ समस्या कहाँ छ भन्ने कुरो। हामी डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भन्छौँ, डिजिटल पब्लिक DPI भन्छौँ। DPI सबै DPIहरू एकदमै राम्रो रोबस्ट छ भन्ने छैन है, कहीँ न कहीँ समस्याहरू देखिन सक्छ। त्यो समस्यालाई लिएर ब्याङ्कको प्रब्लम हो भन्न पनि मिल्दैन, होइन। अब त्यो प्रब्लम कहाँ हो भन्ने कुरो डिग आउट नगरिकन थाहा हुँदैन। तर सबै कुरो service provider, and service provider मात्रै जिम्मेवार चाहिँ हुँदैन।
ब्याङ्क तथा वित्तीय संस्थाको सेवा अत्यावश्यक सेवा हो, जुनसुकै बेला यसको खाँचो पर्छ। त्यसैले पूर्वाधार र जनशक्तिमा लगानी बढाउनु पर्ने आवश्यकता बढ्दै गएको छ। एकपटक देखिएका समस्याबाट पाठ सिकेर थप सुधार गर्नुपर्नेमा विज्ञको जोड छ।
सुधार गर्नुपर्ने छ, गर्नुपर्ने हुन्छ। जस्तो हामी के भन्छौँ भने हाम्रो कस्टमरमा जाने भनेको प्रोडक्सनबाट जान्छ, होइन, अथवा हाम्रो मेन सर्भरबाट जान्छ। त्यसको सँगसँगै DR server भन्छौँ, डिजास्टर रिकभरी सर्भर हुनुपर्छ। एउटा सर्भर डाउन भयो भने अर्को सर्भर अटोमेटिकली अप हुनुपर्छ, होइन। हामी हाई अभाइलेबिलिटीमा भएको सर्भरको बारेमा कुरा गर्छौँ। अब त्यसको बारेमा त्यसमा चाहिँ लगानी गर्न जरुरी छ, किनभने एउटा सर्भरमा लगानी गर्दा जति खर्च आउँछ, दुईवटा सर्भरमा लगानी गर्दा त्यसको डबल इन्भेस्टमेन्ट हुन्छ। अन्त इन्भेस्टमेन्ट गर्न ब्याङ्कहरू क्यापेबल छन् छैनन् अथवा चाहेको छन् छैनन् भन्ने कुरोले पनि फरक चाहिँ पर्न सक्छ।
राम्रो ब्याङ्किङ सिस्टम र स्मुथ डिजिटल कारोबारको लागि विभिन्न देशले नेसनल डिजिटल इन्फ्रास्ट्रक्चर बनाएका हुन्छन्। सर्भर, डेटा सेन्टर, ब्याकअप तथा क्लाउड समाधानहरूका लागि सरकारी पूर्वाधारको प्रयोग गरिन्छ। तर नेपालमा सबैजसो सेवा निजी क्षेत्रबाट सञ्चालित छन्।
अब नेपालमा पनि सरकारले डिजिटल पूर्वाधारमा लगानीलाई प्राथमिकता दिने समय आएको छ। सरकारी क्षेत्रले यो क्षेत्रको अग्रसरता लिएमा सुरक्षा अभिवृद्धि, लागत प्रभावशीलता र जनविश्वासमा वृद्धि हुन्छ। साथै यो क्षेत्रमा आउने लगानीलाई सरकारले सहजीकरण र समन्वय गर्नुपर्छ। यसै विषयमा खल्ती डिजिटल वालेटका सीईओ विनय खड्का भन्छन्,
कुनै पनि क्षेत्र चाहिँ इम्प्रुभ हुनको लागि त्यसमा गर्नेको लगानीको चाहिँ सुनिश्चितता मेन कुरा हुन्छ। हेर्नुहोस् हैन, यहाँ पनि यो डिजिटल नेपालको जुन परिकल्पना हामीले गरिरहेका छौँ त्यसमा पनि पेमेन्ट चाहिँ यति ऱ्यापिडली बढेको छ कि हैन, दुईटा सेक्टर यदि कुनै बढायो भने एउटा कम्युनिकेसन सेक्टर बढ्यो, अर्को पेमेन्टको सेक्टर चाहिँ म्यासिभली बढेको छ नेपालमा। त्यसमा आजसम्म चाहिँ के छ भन्दाखेरि मेजोरिटी संस्थाहरूले जसले इन्भेस्टमेन्ट गर्नुभयो उहाँहरूले चाहिँ त्यो रिटर्न पाइरहेको अवस्था छैन हैन। भनेको त्यसमा चाहिँ एउटा कुनै चाहिँ एउटा फ्रेमवर्क बनाएर त्यहाँनिरबाट रेभेन्यूहरू पनि जेनेरेट हुने अवस्था भयो भने चाहिँ फर्दर त्यसलाई चाहिँ अझ रिइन्भेस्ट गरेर चाहिँ सिस्टमलाई मोर स्ट्रेन्थेन गर्नलाई पनि सजिलो हुन्थ्यो एउटा। अर्को त्योसँग एसोसिएटेड कस्टहरू पनि, जस्तै नेपालमा चाहिँ इम्पोर्ट हुने सर्भरहरू हैन, त्यो फेसिलिटिजहरू नेपालमा त म्यानुफ्याक्चर त हुँदैन, त्यसमा लाग्ने करहरूको कुराहरू हुन्छ हैन, र त्यसमा लाग्ने चाहिँ अरू कस्टहरूको कुराहरू हुन्छ र त्यसलाई मेन्टेन गर्नको लागि जे जति चाहिँ जनशक्तिहरू हामीले चाहिँ राख्न पर्ने हुन्छ त्यसको कस्टहरूको कुराहरू हुन्छ। त्यो कस्टहरू चाहिँ जस्टिफाई हुने गरी चाहिँ एउटा चाहिँ रेभेन्यूको फ्रेमवर्क हुन सक्यो भने त्यसले पनि, जस्तै क्युआर पेमेन्टको म इक्जाम्पल दिन्छु। क्युआर पेमेन्ट चाहिँ हामी विथिन अ सेकेन्ड चाहिँ त्यो क्युआर पेमेन्ट एक्जिक्युट भएन भने चाहिँ एकदमै चाहिँ त्यो ठुलो स्ट्रेस हुन्छ एज अ इन्टिटी होइन। हामीले चाहिँ त्यो रोबस्ट बनाउनु खोजिरहेको हुन्छ, तर त्यहाँबाट रेभेन्यू त आजको दिनमा केही पनि छैन नि त होइन। यो कुराहरूलाई पनि चाहिँ प्यारलली लान सक्यो भने चाहिँ फर्दर इन्भेस्टमेन्ट पनि हुँदै जान्छ, फर्दर डेभलप पनि हुँदै जान्छ र कस्टमर एक्सपिरियन्सको कुराहरूमा होइन इन्भेस्टमेन्ट पनि गर्नुपर्ने जरुरी छ। जस्तै हामीले चाहिँ आजको दिनमा 50औँ जना चाहिँ कल सेन्टरमा मात्रै राखेको छौँ होइन। त्यसले के सुनिश्चितता गर्छ त भन्दाखेरि केही समस्या आयो भने फेरि रेडिली अभाइलेबल पनि हुन पर्यो होइन। एउटा त प्रोएक्टिभ हुन पर्यो समस्या नै आउन नदिनलाई, अर्को भनेको चाहिँ समस्या आइसकेपछि त्यसलाई चाहिँ सुनिदिनलाई अथवा त्यसलाई रिजल्भ गर्नलाई चाहिँ त्यो संस्थाहरूले पनि, सबै संस्थाले राखेका छन् त आजको दिनमा त्यो लेभलमा सपोर्टहरू चाहिँ होइन, त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ र त्यसलाई पनि इन्स्योर गर्नुपर्छ जस्तो लाग्छ सरकारी तौरबाट चाहिँ।
बेला बेलामा केही समस्या देखिए पनि नेपालमा डिजिटल कारोबारको भविष्य उज्जवल छ। तर यसको लागि सेवा प्रदायकको मात्र नभई एक आपसमा जोडिएका सबै निकाय तथा प्रयोगकर्ताको पनि साथ र सहयोग जरुरी मानिन्छ।